टिपेर पछाड्छु नि म अहिले भनिरहेको छु अहिले। अब के अरे फेरि सुन्ने न भ्लगमा एकचोटि फेरि भन न सुन्ने गरी। ए भाइ, बुहारी कुरा सुन्नु न। तपाईँलाई हामी धेरै सम्झिनेछौँ परी, बुझ्नुभयो? तपाईँलाई धेरै याद गर्नेछौँ।
म त झन्।
कस्तो पिर परिरहेको छ साथीहरू, यस्तै हो। तपाईँहरूले पनि महसुस गर्नु। मैले थाहा छ अहिलेसम्म बाटोमा हिँड्दा 5 रुपियाँ भेटेको थिइनँ, 5। घाम चर्केको छ साथीहरू, छाता चाहिँ हामीले किनेको छैन,
हराएर अस्ति।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। आज चाहिँ म झन्डै 4-5 दिनपछि भ्लग स्टार्ट गरिरहेको छु साथीहरू, किनकि टाइम त्यस्तै भइरहेको थियो र मैले गरिनँ, भ्लग पनि आएको थिएन। तपाईँहरूले कतिले कमेन्ट गर्नुभएको रहेछ, भिडियो किन आएन दिदी भन्दै हुनुहुन्थ्यो। तपाईँहरूलाई म पछि भन्छु भिडियो किन आएन भनेर। अनि देख्न सक्नुहुन्छ आज हामी चटाक चिटिक परेर राम्रो परेर, मैले हामी भनिरहेको छु अघिदेखि, किनकि म एक्लै छैन नि त, हामी अरू पनि छौँ। अनि चटाक चिटिक परेर कहाँ गएको छौँ भन्नुहुन्छ भने
आउनुहुन्छ, आज फर्किनुहुन्छ।
जाँदैछौँ भन्नुहुन्छ भने हामी चाहिँ बजार जाँदैछौँ आज।
कहिलेकाहीँ आउँदै गर्नु दिदीहरू मात्रै छन्, भेना छैन, आउँदैन तिमीहरू त।
देख्न सक्नुहुन्छ मलाई मेरो नन्दले यहाँ के लगाइदिनु भएको छ भने। र अनि त को को गएको छौँ भन्नुहुन्छ भने म तपाईँहरूलाई देखाउँछु। यता हेर्नु परी, हाई भनिदिनु न।
हाई।
उहाँ चाहिँ मेरो वान एन्ड ओन्ली नन्द हुनुहुन्छ, कान्छी छेमा। अर्को नन्द चाहिँ माइली छेमाको हुनुहुन्छ भने उहाँ चाहिँ कान्छी छेमाको हुनुहुन्छ। अनि हाम्रो दिदी म्याम पनि छिन्, प्लिज पछाडि बसिदिनु होला।
झोला बोक्दा न।
हिरोनीको एन्ट्री पछाडि हुन्छ भन्छ।
अब के अरे फेरि सुन्ने न भ्लगमा एकचोटि फेरि भन न सुन्ने गरी। ए भाइ, बुहारी कुरा सुन्नु न। टक्क क्या फिल्ममा त हिरोनीको इन्ट्री पछाडि हुन्छ भन्दै छिन् त्यो। सो तपाईँहरूलाई म सुरुमा चाहिँ मेरो नन्दसँग इन्ट्रोडक्सन गराउँछु। उहाँको घर चाहिँ उता हो, हाम्रो नानीको घर चाहिँ जापान अरे।
ए जापान उयो भन्नु खोजेको हौ मैले के अरे
कहाँ? ल भन त, ल यता हेरेर भन त कहाँ हो? यदि तिमी साँच्चीकै लु नन्दलाई उ गर्छौ भने ल भन नन्द घर। यता यता हेर न, नन्द घर भन कहाँ हो?
सोच्दैछु म।
ओ त्यो सोचेर कहिले भन्नु? बजार जाउँ है हिँड्नु। कस्तो देखेको छ हौ मलाई त, राम्रो राम्रो राम्रो। आया। सो हाम्रो नानीको घर चाहिँ उता कता अरे नानी? बर्दियातिर हो। अनि हाम्रो नानी चाहिँ अस्ति नै आउनु भएको, तिहारको लागि आउनु भएको थियो। मेरो कान्छी छेमा पनि आउनु भएको थियो। मैले चाहिँ अस्ति भिडियो बनाइनँ, अब फेरि कान्छी छेमा आउनुहुन्छ 4-5 दिनपछि, म तपाईँहरूलाई देखाउने छु। अनि सो साथीहरू देख्न सक्नुहुन्छ, तपाईँहरूलाई हामीले अस्ति नै पनि देखाएको थियौँ कोदो, अहिले त यस्तो भइसक्यो पाकेर लटरम्म, तर हाम्रो चाहिँ होइन अर्काको हो। सो अहिले चाहिँ हामी हस्पिटल जाँदैछौँ। म चाहिँ किनकि यो दसैँ तिहार अस्ति नै बोलाउनु भएको थियो, तर यो दसैँ तिहारको बिचमा भएर महिना चाहिँ अस्ति नै पुग्यो, तर फेरि उहाँहरूले नै भन्नुभएको थियो यो तिहारको बिचमा अब तिहार हुन्छ, छठ हुन्छ, बिदा हुन्छ नि त, अनि त्यही भएर मम्मीले मोबाइल बोक्नु भएको रहेछ त नि, बुवालाई के छोडिदिनु भयो?
मम्मीको मोबाइल बोक्नु भएको मम्मी?
अनि तिमीहरू मात्र बोक्न, हामी त नबोक्नु।
होइन क्या, बुवा फेरि अल्छी लाग्ला, म त बुवालाई पो मोबाइल छोडिदिनु भयो होला भनेर नम्बर भनेको त, त्यही भएर पो हिँड हिँड लु भन्नुहुँदो रहेछ।
छिटो हिँड, छिटो हिँड्नु भन्ने रहेछ त। त्यस्तो गर्दा।
सो त्यही भएर आज 25 गते
टिभी हेर्नुहुन्न, टिभी हेर्दा हेर्दा नि आउनु।
चाहिँ हामी जाँदैछौँ हस्पिटल। मलाई अब बोलाउनु भएको छ नि त, त्यही भएर। अनि
त्यसपछि दिदी फन्किनु
के हुन्छ
फन्किनुहुन्छ त।
होइन नि, फेरि अर्को महिना पनि जानुपर्छ, अझै जाने दिन छ नि हौ, अझै कति छ।
ए अँ
घाम चर्केको छ साथीहरू, छाता चाहिँ हामीले किनेको छैन,
हराएर अस्ति।
छाता हाम्रो मम्मीले किन्नुहुन्थ्यो होला, तर अहिले किन्नु भएको छैन, किनकि अस्ति हामीले दुई बहिनीले पालै पालो छाता बोकेर बजारमै हरायौँ, कहाँ हरायो कहाँ हरायो थाहा भएन। त्यहाँदेखि हामीले छाता किनेको छैन, अब अर्को महिना किनिदिनुहुन्छ मम्मीले। सो साथीहरू देख्न सक्नुहुन्छ हामीहरू जाँदैछौँ। हामी चाहिँ पुरान्डी भन्ने गाउँमा आइपुग्यौँ। अटोलाई चाहिँ फोन गरिदिनु भएको थियो बुवाले, तर 10 मिनटमा आउँछु भन्नुभएको, 10 मिनट त भइसक्यो तर आउनु भएको छैन।
भोकटे खाने ठाउँमा आउँदैछौँ साथीहरू,
अब भन न,
भोकटे खाने ठाउँमा आउँदैछौँ हामी साथीहरू।
हामीले भोगटे खाएको थियौँ नि टाँसेर बाटोमै, त्यो ठाउँ आउनु अझै हामीलाई 10 मिनट त लाग्छ उहाँ पुग्नुलाई। सो घाम अलिअलि चर्किरहेछ। अहिले चाहिँ 10 बज्यो होला सायद। अब गएर जाँदा ओर्दा कति टाइम लाग्छ, 10-11 बजीतिर पुगिन्छ होला। अब जाँदा बजार जानुभयो कि त्यो अङ्कल टिपहरू पायो भने त होइन, आफ्नो पालो सिस्टम हुन्छ, पालोमा त हिँड्नु परिहाल्यो।
हेर्न तिल्याक्क भइसक्यो, हाम्रो कति भयो थाहा छैन हामीलाई।
तिलहरू मान्छेको फुल्न फुलेर उहाँ ऊ पटरम्म भएर दाना लाग्न थालिसक्यो, देख्न सक्नुहुन्छ।
मम्मी, हाम्रो बारीको त कस्तो भयो ती?
अब यो मङ्सिरमा त मङ्सिर अन्तिम दिन कहिले मम्मी काट्ने पो हुन्छ त होइन,
हेर्नु जाउँ।
काट्ने। अब त कुर्थी पाक्नु थालिसकेको मान्छेहरूको उखाल्ने बेला हुन्छ। फेरि हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने यता यो सिजन यताको खेती नै कुर्थी तिल हुन्छ नि त, अनि जसले अगाडि उखालेर बेच्यो त्यति पैसा हुन्छ क्या, किनकि अगाडि धेरै धेरै भाउ हुन्छ, अनि छिटो छिटो काम गर्नुपर्ने हुन्छ त्यतिखेर चाहिँ।
जसले अगाडि भाउ लायो त्यही रेटमा दिनुपर्ने होइन?
अब जस्तै अब भाउ थोरै भएर अब घट्यो भने भाउ फेरि कस्तो हुन्छ भने बिहान र बेलुकामा पनि घट्ने बढ्ने हुन्छ क्या, त्यही भएर काम चाहिँ छिटो छिटो गर्नुपर्छ त्यो समयमा चाहिँ, मङ्सिर पुसमा चाहिँ यो 2 महिना चाहिँ। Thank you. So साथीहरू, हामी चाहिँ यहाँ शीतलमा बसिरहेको छौँ अटो पर्खेर, देख्न सक्नुहुन्छ। मेरो चप्पलमा सबै फोहोर लाग्यो नि त। हाम्रो दिप्सा म्याम पनि आरामले बस्नु भएको छ शीतलमा। अटो आएन
आयो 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 आयो, त्यहीँ बस बस, अहिले रिसाउँछ क्या तल माथि बस न।
भन्ने बित्तिकै अटो पनि आएछ। आयु लामो रहेछ जे होस् अङ्कल तपाईँको,
अटोको चाहिँ आयो लामो रहेछ।
अङ्कलको होइन होइन, किनकि हामीले अङ्कल आउनुभयो भनेको छैन नि त, अटो आएन भनेको छ नि त होइन।
होइन, उहाँ किन उम्मे खानु?
अनि उहीँ बस्यो, फर्कायो त अटो चाहिँ। अँ
इसाराले बोला भाउजू, इसाराले बोला।
पर्दैन होइन, पर्छ अब क्या। खै म बोक्छु कि मम्मी सर, ए रहेछ मम्मी, ए आऊ यतै आएर रहेछ मम्मी अटो।
हिँड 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 अन्त ल।
बिस्तारै बिस्तारै जाउँ न, हिँडे जस्तो गरौँ न।
म बिचराले बोलाएन नि, त्यही भएर अटो।
बल्ल फाइनली साथीहरू देख्न सक्नुहुन्छ अटो आयो। यत्रो एक घन्टा आधी घन्टाको प्रतीक्षापछि।
ए बाटो छोडिदियो नि।
त्यो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो नानी चाहिँ अगाडि बस्नुभयो, हामी पछाडि छौँ। अब चाहिँ हामी हिँडिसकेको गोल बजार अब गोल बजारमै गएर भिडियो बनाउँछु म चाहिँ। सो साथीहरू हामी चाहिँ गोल बजारमा झरिसक्यौँ। अनि देख्न सक्नुहुन्छ हाम्रो नानी ड्रेस चेन्ज भएर बस्नु भएको छ। अब चाहिँ नानीहरू जानुहुन्छ। अब चाहिँ हाम्रो परी कति वर्षपछि आउनुहुन्छ थाहा छैन, तर छिटो आउनु होला। तपाईँलाई हामी धेरै सम्झिनेछौँ परी, बुझ्नुभयो? तपाईँलाई धेरै याद गर्नेछौँ।
उहाँ त झन्
आया
ठुलो पैसा पनि छैन, पहिला सरले पैसा दिनु पर्दैन। छ मसित।
कति सम्झिन्छ नन्दालाई? धेरै
पर्दैन।
आउनु के पर्सि मम्मीलाई भनेर फेरि
उहाँ के गरेर बस्नु?
टाढा हुनुहुन्छ क्या, फेरि नजिकै भए पो जाने 2-3 दिन लाग्छ।
ठुलो पैसा 100 रुपियाँ छ? पर्दैन। छ भने
गोजी दखाइने।
देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ अहिले मोबाइल पसलमा छौँ है। तर दिपिसा म्याम पनि मेरो चाहिँ मोबाइलको यो ऊ गएको थियो क्या, त्यो के भन्छ माथिकोलाई टेम्पर ग्लास चाहिँ के भन्छ नि, त्यो फुटेको थियो क्या। म त भित्रको हो कि भनेर, तर होइन रहेछ धन्न। अनि म चाहिँ हस्पिटल गयो ओरी आएर हामी यहाँ फेरि मैले यत्रो ठुलो काम गरेँ आज जिन्दगीमा। 5 रुपियाँ नभेट्ने मान्छेले कति पैसा हरायो भन्ने कुरा तपाईँहरूले सोच्न सक्नु हुँदैन। मेरो अनुहार देखेर थाहा पाउनुहुन्छ, म तपाईँहरूलाई अहिले भन्दैछु। यता ऐना छ, यता हाम्रो दिप्सा म्याम मम्मी पैसा तिर्दै हुनुहुन्छ, तर मलाई मम्मीले कराउनु पनि सक्नु भएको छैन। यस्तो ठुलो गल्ती भयो कि साथीहरू के भन्नु। मैले चाहिँ आज कभर पनि फेर्छु, टेम्पर पनि फेर्छु भनिरहेको थिएँ, तर सोचे चाहिँ जिन्दगी रहेनछ। के भएछ?
सोचेको थिएँ जिन्दगी के भयो।
के सोचे थियो है क्या? सो साथीहरू हामी चाहिँ खाजासाजा खाएर बसिरहेको छौँ। मैले चाहिँ त्यहाँ किन भिडियो बनाइनँ भने त्यहाँ चाहिँ गीत बजाउँदै मोमो बनाउँदै गर्नुभएको रहेछ दाइले। अब त्यो गीत बजाएपछि त होइन भिडियो बनाउनुको कुनै अर्थ भएन, त्यही भएर मैले भिडियो बनाइनँ। हामी।
हामीले चाहिँ मोमो खायौँ, कति भन्नुहुन्छ भने एक एक प्लेट खाएपछि हाम्रो अनुहार चम्केको देख्न सक्नुहुन्छ नि। त्यो टाउको नलगाउनु। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ,
आज घरै जान्छ।
अटोको पालो कुर्नुपर्छ नि त, त्यही भएर हामी चाहिँ बसिरहेछौँ। अटो छ छन् त दुईवटा, तर अब त्यो खोइ अङ्कललाई बोलाउँछु, चन्द्र अङ्कल भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ माथिसम्म पुऱ्याइदिनुहुन्छ, अनि बोलाउँछु भन्दै हुनुहुन्थ्यो। के गर्नुहुन्छ थाहा छैन। फेरि यस्तो हुन्छ क्या, पालो पालो हुन्छ नि, कसको पालो पर्छ त्यो चाहिँ थाहा हुँदैन। अब कसको जसको भयो भने जानै पऱ्यो। हाम्रो फेरि तपाईँहरूलाई थाहा छ ड्युटी, मेन ड्युटी छुट्छ, पाडा बाख्रा हेर्नुपर्छ नि त। सो अब चाहिँ 2 बजिसक्यो अलरेडी, ढिलो त भइसक्यो।
2 बजिसक्यो त्यतिखेर।
बुवाले अघि नै फोन गर्नुभएको थियो कतिखेर आउने भनेर। देख्न सक्नुहुन्छ हाम्रो गोलबजार यस्तो छ। म चाहिँ यता बसेर, हामी चाहिँ यहाँ बसेर खाजा खाएको, यता बसेर भिडियो बनाइरहेको छु। मम्मी चाहिँ सामानहरू किन्नु जानुभएको छ, के के तरकारी सरकारी। सो साथीहरू हामी चाहिँ घर आएर अनि देख्न सक्नुहुन्छ तपाईँहरूले ठाउँ हेरेर थाहा पाइसक्नुभयो होला म कहाँ आएँ भनेर। बजारबाट घर आयौँ अनि घर आएर पाडा हेर्न आएको छु म चाहिँ। देख्न सक्नुहुन्छ हाम्रो पाडा महाराजहरू चरिरहनु भएको छ। मलाई चाहिँ कस्तो टाउको पनि दुखिरहेको छ त्यो गाडी अटोले गर्दाखेरि। मलाई गाडीमा भमिट हुन्छ नि त, अनि त्यो बजारमा त्यो च्याउ च्याउ अनि त्यो हल्ला भिड अनि त्यो गाडीहरूको धुवाले गर्दाखेरि कस्तो टाउको दुखिरहेछ। अनि मैले चाहिँ भिडियो अलिअलि बनाएको छु बजारको चाहिँ, किनकि त्यो हिँड्दा ओर्दा घाम भएको थियो त्यस्तै, त्यही माथि आज कस्तो टेन्सन, दिमाग खराब भएको थियो साथीहरू। के भन्नु तपाईँहरूलाई, के सुनाउनु है। मैले कत्रो प्रगति गरेँ आज, मैले पैसा कस्तो हराएँ क्या, मलाई कस्तो नराम्रो लागिरहेछ। मैले कहाँ हराएँ मलाई पनि थाहा छैन। मैले घरबाट हिँड्ने बेलामा त्यही सानो झोलामा हालेको थिएँ, मम्मीलाई राख्नु दिन्छु भन्दै थिएँ क्या। मैले भ्लग स्टार्ट गरेँ अनि त्यही झोलामा हालेँ, अनि अहिले एकछिनमा अलि तल पुगेपछि दिन्छु भने, अनि त्यतिकै गफ गर्दै गर्दै गएर बिर्सेछु। अनि उहाँ हस्पिटलमा पो हेर्छु पैसा छैन, मम्मीले पैसा खुल्ला छैन, नानीलाई दिनलाई खुल्ला छैन भन्दै हुनुहुन्थ्यो। अनि मेरो मोबाइलको कभर पछाडि जहिले पनि 5-10 रुपियाँ भयो भने 50-100 रुपियाँ म पैसा कहिले टुटाउँदिनँ क्या। अनि 50 रुपियाँ थियो, मम्मीलाई त्यो दिएँ, अनि त्यो 500 छ त्यो दिएँ, अनि पैसा छँदैछ म त्यो चाहिँ राख्छु भनेर पछि हस्पिटलमा बस्ने बेलामा हेर्छु त पैसा छैन, सबैतिर हेरेँ छैन। कस्तो खात्रा खुत्रुक्क भयो। मम्मीलाई सुनाएँ, मम्मी पनि छक्क पर्नुभयो, कहाँ झाऱ्यौ त तिमीले भन्नुभयो। पैसा फेरि कति भन्नुहुन्छ भने मैले चाहिँ 500 हराएँ आज, 1-200 भए पनि त हुन्थ्यो नि होइन, 500। मैले चाहिँ त्यो पैसा किन बोकेको थिएँ भन्नुहुन्छ भने, कता छ निशान, यता आयो भने म धपाउँछु, छोडिदिनु न, चर्या होला। को हुनुहुन्छ निशान उता? मनोज अङ्कल। मैले त्यो पैसा किन बोकेको थिएँ भन्नुहुन्छ भने मेरो चाहिँ यो मोबाइलको, यो अहिले म भ्लग बनाउने मोबाइलको बाहिरको सिसा फुटेको थियो क्या। अनि ए निशान मेरो पाडा त धपाइदिनु न बाबु, पाडा त धपाइदिनु न। अगाडिको सिसा फुटेको थियो क्या, अनि त्यो पनि फेर्छु। अनि यो कभर पनि कस्तो उयो कस्तो कलरको भन्नुहुन्छ भने यो जे ल उगार छुँदा पनि लाग्ने भएको थियो क्या, अनि सबै फोहोर भएको थियो। अनि त्यो पनि चेन्ज गर्छु भनेर 500 भए त पुग्छ मलाई भनेर लिएर गएको। मैले कहाँ हराएँ कहाँ हराएँ थाहा नै भएन। मलाई कस्तो टाउको दुखिरहेको छ मैले पैसा हराएकोले, कस्तो नराम्रो लागिरहेछ। मैले खाइ नखाइ राखेको पैसा थियो, यतै छोडिदिनु। के भयो, के गरेको त्यो? हँ, के भएको अरे, के अरे फटा? बाबु यता हेर त, सौरभ को हो? ओए कसलाई हान्नु पाडालाई? अहिले कस्तो टाउको के देखाउनु, बल हानेको देखाउनु। ल हान त, ल हेर, बल हान्ने मान्छे कुप्रो परेपछि अनि के देखाउनु त। कस्तो पिर परिरहेको छ साथीहरू, यस्तै हो। तपाईँहरूले पनि महसुस गर्नु। मैले थाहा छ अहिलेसम्म बाटोमा हिँड्दा 5 रुपियाँ भेटेको थिइनँ, 500 हराएँ, खाइ नखाइ राखेको पैसा थियो त्यो मेरो। ए मलाई यहाँ लाग्छ, उतापट्टि, उता अर्को पोलमा अहिले टिपेर पछाड्छु नि म, अहिले भनिरहेको छु अहिले। सो यिनीहरू चाहिँ बल खेल्न थाले, म चाहिँ उता गएर बस्नु पऱ्यो। केटाकेटीले भक्क हान्यो भने यिनीहरूको भर छैन। अनि बाख्रा कता छ त निशान?
अनि मोबाइलको स्क्रिन चाहिँ मम्मीले फेरिदिनु भयो। 150 रुपियाँ लाग्यो त्यो टेम्पर ग्लास कि टेम्पर ग्लास भन्छ नि, त्यो फेरिदिनु मम्मीले फेरिदिनु भयो। अनि म चुप लागेँ, केही भनिनँ। सो साथीहरू यस्तै छ होइन, जिन्दगीमा कहिलेकाहीँ यस्तो दिन पनि आउँदो रहेछ हेर्नु आफ्नो। तर मलाई नि थाहा छैन क्या मैले त्यो पैसा कहाँ झारेँ कहाँ निकालेँ भन्ने कुरै थाहा छैन मलाई। मेरो पाडा चरी त होला नि। अनि म चाहिँ आउने बित्तिकै बुवाले खाजा पनि खानु भएको थिएन, बुवाले पाडा बाख्रै खोल्नु भएको रहेछ, किनकि 3:30 भइसकेको थियो हामी घर आउँदाखेरि। हस्पिटलमा ढिलो भयो, लाइन धेरै बस्नु पऱ्यो नि त, त्यही भएर अब राम्रोसँग जचाउनु पऱ्यो होइन। अब धेरै पनि छैन, मलाई कतिले सोध्नु भएको छ डेट कहिले हो सिस, डेट कहिले हो भनेर। अब छिटै छ साथीहरू, तपाईँहरूलाई थाहा भइहाल्छ, तपाईँहरूको लागि सरप्राइज एकैचोटि मान्छे देखाउँछौँ भन्नु रे क्या। सो अनि त्यही भएर अलिक ढिलो भयो। अनि 3:30 भएको थियो। अनि बुवाले खाजा नखाइकन पाडा बाख्रा खोल्नु भएको रहेछ। अनि म चाहिँ पाडा बाख्रा हेर्दैछु अहिले। बुवालाई खाजा खान जानु भने खाजा खान जानुभएको छ बुवा चाहिँ। दिपिसा अब घरमा भाँडाकुँडाहरू थाल भाँडाहरू माझ्नु छ। अनि मम्मी घाँस काट्न जानुभयो होला सायद। सो यस्तै छ गाउँघरमा बस्यो खायो, यस्तै रमाइलो कुराकानी गऱ्यो। अनि भिडियो चाहिँ निकै दिन भएको थियो नआएको, मैले बनाएकै थिइनँ। अब चाहिँ म रेगुलर बनाउँछु। अनि अर्जुन पनि अहिले काठमाडौँ गइसक्नु भयो, अस्तिकै दिन जानुभएको। मैले तपाईँहरूलाई सायद थाहा पनि छैन होला। उहाँको चाहिँ अब काम छ नि त, अनि त्यही भएर जानुभयो। अब खोइ फेरि पनि आउँछु 2-4 दिनमा भन्दै हुनुहुन्थ्यो, अब के गर्नुहुन्छ, आउनुहुन्छ होला सायद। अनि आउनुभयो भने तपाईँहरूले हामी दुईजना देख्नुहुन्छ भिडियोमा। अनि म रेगुलर भिडियो बनाउँछु। अब यस्तो हो क्या, अब कतै जान पाइँदैन नि त, घरकै भिडियोहरू हुन्छ। अनि त्यही भएर पनि अलि तपाईँहरूलाई झ्याउ लाग्न सक्छ, तर हेर्नु होला, माया गर्नु होला भन्छु सबैजनालाई। तर कस्तो टाउको चाहिँ दुखिरहेको क्या मलाई आज। म चाहिँ बसिरहेको छु साथीहरू। आज चाहिँ कस्तो दिक्क लागेको छ क्या मलाई साँच्चै पाडा हेर्नलाई। अरू दिन त यस्तो हुँदैन थियो, खै थाहा छैन आज के भयो। कस्तो बोल्नु पनि मन लागेको छैन, बसिरहनु मन लागेको छ, सुत्नु मन लागेको छ, थकाइ पनि लागेर होला। तर पाडा चाहिँ चरिरहेछ मजाले नै। अब फुटबल खेल्ने मान्छे, फुटबल खेल्ने बाबुहरू पनि आउनु हुने बेला भइसक्यो। अनि तपाईँहरूले हाम्रो तिहारको भिडियोदेखि त है भिडियो नै आएको छैन, त्यही पनि सबैले कति धेरै माया गर्नुभएको छ, त्यसको लागि thank you so much. तपाईँहरूले टिकटकमा गएर पनि भिडियो आएन भनेर कमेन्ट गर्नुहुन्छ, कति धेरै खुसी लाग्छ क्या। हेर्नु न, अब उहाँ घरमा हुँदा चाहिँ यस्तो हुन्छ। अस्ति उहाँले बनाउनु भएको छैन भिडियो त, अस्ति उहाँहरू पिकनिक खान जानुभयो उता खोइ कुन ठाउँमा हो, यहाँबाट टाढै पर्छ, 1-1.5 घन्टा लाग्छ, 2-3 घन्टै लाग्छ। अब सबै गाउँको जानुभयो, तर अब म त गइनँ, किनकि तपाईँहरूलाई थाहा छ नि त मेरो हालत यस्तो छ, बाटो अप्ठ्यारो, जहाँ पायो त्यहीँ हिँड्नु पनि भएन नि त। अनि हामी घरमा चाहिँ बुवा हामी बस्यौँ, किनकि अब पाडा बाख्रा हेर्नुपर्छ नि त। अनि म चाहिँ गइनँ, अनि बुवा पनि जानु भएन, किनकि मम्मीहरू सबैजना जानुभएको थियो नि त। अनि घरमा एकजना बस्नु पर्यो। अनि बुवा म जाँदिनँ तिमी जाऊ भन्नुभयो, मम्मीलाई जाऊ भन्नुभयो, अनि मम्मी त जानुभयो। अनि त्यो चाहिँ त्यहाँ पिकनिक खाएको भिडियोहरू बनाउनु भएको रहेछ, तर अब अरूहरू पनि रमाइलो गर्न आउनुभएको रहेछ, कति धेरै मान्छे आउनुभएको, बसहरू 2-3 वटा बसै थियो अरे, अनि त्यहाँबाट अटोहरू थियो अरे, ट्र्याक्टरहरू कति धेरै थियो अरे क्या। अनि डेक बजाएको साउन्डहरू छ क्या, सबैमा डेक गीतहरू बजाएको छ। त्यही भएर मैले त्यो भिडियो हालिनँ, किन एडिट गरेर हाल्नु होइन, त्यति कपिराइट आउँछ भनेर हालिनँ। त्यहाँदेखि भिडियो नै हाल्न पाएको थिएन। अनि अर्जुन जानुभएको भिडियो बनाउँछु भनेको थिएँ, उहाँ जाँदा पनि उहाँ राति नै जानुभएको, 4-5 बजे, 5 बजे, 5:30 बजे जानुभएको। 5:30 बजे त अहिले त राति हुन्छ नि त, उज्यालो भएकै हुँदैन। अनि 6 बजेदेखि उज्यालो हुन्छ। अनि त्यही भएर बनाएको थिइनँ। अनि आज मैले भिडियो बनाएको छु, सो सबैले माया गरिदिनु होला भन्न चाहन्छु। सो तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि त्यहाँबाट आजको भिडियो चाहिँ यति नै साथीहरू, म चाहिँ भिडियो यहीँ इन्ड गर्छु। अनि चार्ज सकिन आँट्यो नि त मोबाइलमा। अनि सो सबैलाई धेरै धेरै माया। अनि अब अरू त के भन्नु होइन। सो तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस्। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।